धन्यवाद। कार्यक्रमका सञ्चालक शम्भु गजुरेलज्यू, कार्यक्रमका सभाध्यक्ष साहित्य संगम नुवाकोटकी अध्यक्ष सुमित्रा सुमीज्यू, मञ्चमा आसीन रामहरि रिमालज्यू, सुरेश वैद्यज्यू, सम्मानित व्यक्तित्वहरू, पुरस्कृत प्रतिभाहरू र यस हलभित्र उपस्थित सम्पूर्ण महानुभावहरू, हामी निकै लामो समय यहाँ बसिसकेका छौँ र मलाई लाग्दैछ यहाँहरू सबैको मन अब यसले कतिबेर बोल्ने हो यसैमा केन्द्रित छ। मैले यहाँ आएर धन्यवाद भनेर हिँड्नु हो भने सबभन्दा खुसी हुनुहुन्छ तपाईँहरू, त्यो पनि मैले बुझेको छु।
एउटा रचना चाहिँ सुन्नै पर्छ।
तर समस्या के छ भने काठमाडौँदेखि लिएर आइयो, अन्त्यमा धन्यवाद दिएर हिँड्यो मात्रै भन्ने यहाँहरूको गुनासो पनि रहनेछ। यी दुईटै कुरालाई मध्यनजर गर्दै म अत्यन्तै संक्षेपमा आजको कार्यक्रमका बारेमा केही कुराहरू राख्ने अनुमति चाहन्छु। सबभन्दा पहिलो कुरा, यो एउटा यस्तो ऐतिहासिक ठाउँ नुवाकोट, जुन नुवाकोट इतिहासदेखि वर्तमानसम्म परिचित छ अनि साहित्यको सन्दर्भबाट हेर्दाखेरि मैले आज यहाँ आएपछि मात्रै नुवाकोटको महत्त्व बुझेँ। आए जति स्रष्टा सबै कवि, सबै गजलकार, सबै मुक्तकार, यो भए जति सबै स्रष्टा हुने माटो कमै मात्रै पाइन्छ, त्यो माटो मैले नुवाकोटमा पाएँ। अर्को कुरा, यहाँ आएपछि अर्को कुरा पनि मैले थाहा पाएँ, नुवाकोट सुत्तो रहेन रहेछ, नुवाकोट उठिरहँदो रहेछ। किनभने यताबाट सुमित्रा सुमीहरू देश जगाउने, विश्व जगाउने कविताको प्रसारण गरेको गरे गर्ने, सुमित्राहरूको सुत्ने बेला भयो भने उतापट्टि प्रकाश पाण्डे उठ्ने सुरु गरिहाल्ने, अनि उताबाट प्रकाश पाण्डे देश जगाउने, यताबाट सुमित्रा देश जगाउने गर्दा गर्दै यो भूमि, यो माटो सुत्तो रहेन रहेछ भन्ने कुरा थाहा पाएँ। नुवाकोट नसुत्नु भनेको नेपाली साहित्य नसुत्नु हो। त्यसैले यताका सुमित्रा र शम्भुहरू र उताका प्रकाश पाण्डेहरू, अनि भर्खरै साउदीबाट आइपुग्नु भएको छ नमराज लामिछाने, उहाँ पनि खाडी क्षेत्रबाट देश जगाइराख्नु भएको थियो। सबैले विश्वमा नुवाकोट चिनाउँदा चिनाउँदै नेपाली साहित्य चिनाउने काम गर्नुभएको छ। यसप्रति म अत्यन्तै खुसी भएको दिन हो आज। त्यसैले पनि नुवाकोटप्रति म नमन गर्दछु। आज हामीले महत्त्वपूर्ण चारवटा काम गऱ्यौँ। पहिलो काम गऱ्यौँ हामीले रचना वाचन। रचना वाचनमा अत्यन्तै ज्येष्ठ सदस्यदेखि लिएर अत्यन्तै कनिष्ठ सदस्यसम्म पनि हामीले रचना वाचनमा सुन्ने मौका पायौँ। यहाँ हामीले अतिथि कवि सुरेश वैद्यज्यूको व्यङ्ग्य चेतनासहित नुवाकोटको माटोले जन्माएका अत्यन्तै परिष्कृत कवि जयदेव गोविन्द, उहाँसम्म आज हामीले यहाँ सुन्ने मौका पायौँ। जयदेव गोविन्द यहाँहरूले त यही माटोको मान्छे, हामीलाई पढाउने मान्छे, यतै उतै घुमिरहने मान्छे भनेर बुझ्नु भएको छ होला। तर नेपाली कविताको इतिहासमा, नेपाली छन्द कविताको इतिहासमा एउटा पनि शब्द खेर नजाने गरी जथाभावी एउटा पनि शब्द थप गरेर नलेख्ने र अत्यन्तै पचाएर शब्दलाई बाहिर व्यक्त गर्ने कविहरू छनौट गर्दा जयदेव गोविन्द अग्रपङ्क्तिमा आउनुहुन्छ। त्यसैले मैले उहाँलाई यहाँ आज पाएको छु, अत्यन्तै खुसी भएको छु। सँगसँगै काजी खान, आज यहाँ समावेशी कुरा पनि आयो। हामी नयाँ वर्षको शुभकामना भनिरहेका छौँ, रमजानको शुभकामना पनि भन्न पाइयो। काजी खानबाट सुरु भयो आजको कार्यक्रम। रामेश्वर गजुरेल, सुशीला भट्ट, विमला कोइराला, इन्दिरा रेग्मी, पूर्णबहादुर साउद, मिस सुशीला, जयदेव गोविन्द, आकाश छेत्री, बद्री गजुरेल, पुष्कर अधिकारी, गोपाल गजुरेल, जानुका दाहाल, राजाराम तिमसिना, शिवकुमारी डङ्गोल, रमेश बलामी, विपिन रोदन, देवराज ढकाल, श्रीराम पाण्डे, शिवराम चालिसे, राजु भण्डारी, अमन एकल, यति कविताहरू, 2 दर्जन कविताहरू हामीले यहाँ सुन्यौँ। एउटा मेरो धारणा परिवर्तन भयो। त्यो धारणा के हो भने मैले धेरै ठाउँमा यो कविता लेखनको प्रशिक्षण दिने गर्छु, त्यो बेलामा मैले भन्छु उमेरले सिर्जनामा प्रभाव पार्छ।
मैले जहिले भन्ने गरेको यही छ, उमेरले सिर्जनामा प्रभाव पार्ने गर्छ। अनि मैले एउटा प्रयोग गरेर पनि सुनाउने गरेको छु। यो म यहाँ किन भन्दैछु भन्ने कुरा अहिले भन्नेछु। एउटा जुनलाई देख्ने विभूति अधिकारीले पनि जुनलाई देखा हुन्छ, सबभन्दा सानो मान्छे आजको। अनि सुरेश वैद्यले अथवा रामहरि रिमालले पनि जुनलाई देख्नु भएको हुन्छ। सबभन्दा बालकले जुनलाई देखेर लेख्ने कविता कस्तो हुन्छ? मलाई पनि आकाशमा लैजाऊ जुन मामा, मलाई पनि किनिदेऊ न तारा भएको नाना। यस्तो कविता त्यो बालकलाई मनपर्छ। त्यही बालक 15 वर्षदेखि उता लाग्छ, त्यही जुनलाई हेरेर उसले के लेख्छ भने, खल्लो लाग्न थाल्यो जीवन, नुन बनी तिमी आऊ, अँध्यारो छ यो जिन्दगी, जुन बनी तिमी आऊ। यस्तो लेख्छ त्यही मान्छेले। अनि त्यो मान्छे 25 वर्षदेखि उता लाग्छ, हाम्रो उमेरको हुन्छ, 60 पनि पुगेको हुँदैन, त्यो बिचको हुन्छ। अनि उसले हिजोका जम्मै कुराहरू बिर्सिन्छ, अब सामाजिक चेतनाका कुरा र समस्याका कुरा देख्न थाल्छ। अनि उसले के लेख्छ भने, जुन जस्तै चम्किएर ज्योति झर्न सके, मान्छे अमर हुन्थ्यो होला केही गर्न सके। मैले केही गर्नुपर्छ भन्ने त्यतिखेर आउँदो रहेछ। अनि जब मान्छे 60देखि उता लाग्छ नि, त्यही मान्छे 60देखि उता लागेपछि त्यही जुनलाई हेरेर उसले के लेख्दो रहेछ भने, मूल्यहीन भई सड्नुपर्छ एक दिन सुनले पनि, प्रकाशहीन भई झर्नुपर्छ एक दिन जुनले पनि।
एक दिन जुनले पनि आहा।
यस्तो कुरा लेख्दो रहेछ। यो उमेरले प्रत्यक्ष सिर्जनामा पार्ने प्रभाव हो, मैले यसै भन्ने गरेको छु। तर आज म यो कुरामा असफल भएँ, किनभने यहाँ त सबभन्दा सानो विभूति सांस्कृतिक चेतनाको कुरा लिएर आउँछ, त्यहाँभन्दा अलिकति मास्तिर के अनुज्ञा लिम्पिया धुराको त्यो संवेदनशीलता बोकेर आउने, अनि अलिकति मास्तिर गएर पूर्णबहादुर साउद बाल गजल लिएर आउने, अनि गएर सुरेश वैद्यमा पुग्दाखेरि त काखैमा राख्ने कुरा समेत लिएर आउने। भनेपछि सबै यो परिवर्तन भयो। आजको रचना वाचनभित्र मैले के थाहा पाएँ भने उमेरले होइन, हामीले चाहिँ जुनसुकै समयको पनि अनुभूति दिन सक्ने हो भने त्यो चाहिँ सफल साहित्यकार बन्ने रहेछ भन्ने कुरा आजका रचना वाचनहरूबाट मैले थाहा पाएँ। सबैलाई यतिबाट मैले सम्बोधन गरेँ, सबै रचना वाचकहरूमा यतिबाट मैले सम्बोधन गरेँ। अर्को कुरा, हामीले यहाँ दुईटा कृति विमोचन गऱ्यौँ। एउटा सङ्गमको अर्धवार्षिक पत्रिका, जसभित्र अत्यन्तै महत्त्वपूर्ण सामग्रीहरू समेट्नु भएको रहेछ। शम्भु गजुरेल र सुमित्रा सुमीलाई मैले बधाई अघि अनौपचारिक रूपमा दिइसकेँ, अब औपचारिक रूपमा दिँदैछु। साह्रै राम्रो पत्रिका उहाँहरूले थालनी गर्नुभएको छ। थालनी गर्नु ठुलो कुरा होइन, निरन्तरता ठुलो कुरा हो। निरन्तरता प्राप्त गर्न सकोस्, यो शुभकामना। अनि अर्को कृति हामीले यहाँ प्रकाशन गऱ्यौँ, भेडाहरूको सहर। भेडाहरूको सहर कृति प्रकाशन भएको छ यहाँबाट। र यो कृति शीर्षक देख्ने बित्तिकै मैले अहिलेको समाज सम्झेँ। 2 महिना अगाडि बाहिर निस्किस् भने खबरदार भन्नेहरू 2 महिना पछाडि बाहिर निस्किनस् भने खबरदार भन्न थाले। कोरोनाले पनि छुँदो रहेन रहेछ, कोरोनाले पनि छोएन राजनीतिलाई। अनि उहिले गणेशमानले भेडा भनेको, जनतालाई भेडा भनेको, त्यतिखेर जनता रिसाए, तर सत्य हो रहेछ नि त। सत्य असत्य के हो, गुडुरु कुदेको छ कुदेको छ। यो कुरालाई शब्दले नै समेटिदिनु भयो। त्यसैले भेडाहरूको सहरका स्रष्टालाई पनि हार्दिक बधाई दिन्छु। अर्को कुरा स्रष्टा सम्मान। आज हामीले स्रष्टा सम्मान गऱ्यौँ। उहाँहरूका बारेमा म घन्टौँ बोल्न सक्छु, किनभने प्रभा भट्टराईलाई दुई चार शब्दले मात्रै सम्बोधन गर्नु भनेको उहाँको अपमान हो। तर आज समय थोरै छ। प्रभा भट्टराई यहाँहरूले कक्षाहरूमा पढिरहनु भएको, पढाइरहनु भएको व्यक्तित्व। कक्षा 6-7 देखि नै विद्यार्थीहरूले उहाँका बारेमा पढ्न थाल्छन्। यति मात्रै होइन, प्रभा भट्टराई भट्टराई हुनुभन्दा अगाडि आचार्य हो। त्यो आचार्य भनेको भानुभक्त आचार्यको रगत हो, त्यो भानुभक्त आचार्यको रगत हो। र भानुभक्त आचार्यकी खनातिनी पुस्ता, फेरि यति आचार्य भएर भनेको होइन, भानुभक्त आचार्यकै परम्पराको व्यक्तित्व जसले नेपाली कवितालाई अहिले अत्यन्तै सशक्त रूपमा अगाडि ल्याउनमा महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। सँगसँगै बिन्दु दाहाल झापामा बसेर नेपाली कविताको क्षेत्रमा निरन्तर लागिरहनुभएका व्यक्तित्व हुनुहुन्छ। उहाँको कविता वाचनबाट नै यहाँहरूले थाहा पाइसक्नुभयो। शिक्षण पेसामा रहेर साहित्य सिर्जनामा निरन्तर लागिरहने व्यक्तित्व। अर्का नुवाकोटकै स्रष्टाहरूलाई पनि आज यहाँ सम्मान गरियो। प्रकाश पाण्डे मैले भनिहालेँ, म उहाँलाई राम्ररी चिन्छु, अमेरिकामा बस्नुहुन्छ। सामान्यत नेपालबाट मान्छेहरू भन्ने गर्छन् अमेरिका गइसके पछाडि चाहिँ पैसा कमाउनुपर्छ भनेर। प्रकाश पाण्डेले पैसा कति कमाउनु भयो मलाई थाहा छैन, तर साहित्य चाहिँ निकै कमाउनु भयो, साहित्यकार र शुभचिन्तक चाहिँ निकै कमाउनु भयो। उहाँ अनलाइनमा नआएको दिनै देखिँदैन, त्यति सशक्त त्यति सक्रिय रूपमा उहाँ लागिरहनु भएको छ। र त्योभन्दा आज मलाई खुसी के अर्थमा लाग्यो भने हिजो नुवाकोटमा हुँदा प्रकाश पाण्डे घुम्दै घुम्दै गरेका बेलामा उहाँ त तुलसी पाण्डे र सावित्री पाण्डेको छोरा हो नि भनेर चिनाउनु हुन्थ्यो होला तपाईँहरूले, तर आज प्रकाश पाण्डेका बुवा र आमा हो नि उहाँहरू भनेर हामीले प्रकाश पाण्डेका बुवा र आमा तुलसी पाण्डे र सावित्री पाण्डेलाई हामीले सम्मान गर्न पायौँ। एउटा भनाइ छ संस्कृतमा, सर्वत्र जयमन्विच्छेद पुत्रादिच्छेद पराजयम। हामी प्रत्येक मान्छे सबैतिर विजय चाहन्छौँ अरे, तर आफ्नो पुत्रबाट आफ्नो सन्तानबाट पराजय चाहन्छौँ अरे। आज मलाई लाग्छ तुलसी पाण्डेले पनि प्रकाश पाण्डेको बुवा हुँ भन्दाखेरि गर्व गर्ने दिन आएको छ। यस्ता सत्पात्रहरू जन्माउने आमा बुवा जहिल्यै गर्व गरिरहन लायक हुनुहुन्छ। म आमा बुवाप्रति पनि नमन गर्छु, प्रकाश पाण्डेलाई यहीँबाट बधाई भन्छु। नमराज लामिछाने साउदीबाट काठमाडौँ आउनुभएको छ। उहाँ बसेर पनि उहाँले निरन्तर साधना गरिरहनुभयो, यहाँ आएर पनि गरिराख्नु भएको छ। छिट्टै हामी उहाँको कविता सङ्ग्रह पढ्न पाउँदैछौँ, यो मैले सूचना पाइसकेको छु। म उहाँलाई त्यो कृतिका लागि पनि र आजको सम्मानका लागि पनि बधाई दिन्छु। ललिता घिमिरेको स्वरबाट नै यहाँहरूले थाहा पाइसक्नुभयो, धेरै व्याख्या गर्नु पर्दैन। प्रतिभा एउटा बिन्दुबाट पनि छान्न सकिन्छ। हामी कृषकहरू, हामी घर व्यवहार बुझेका मान्छेहरू, भात पाक्यो कि पाकेन भन्नका लागि प्रत्येक सिता छाम्नु पर्दैन, एउटा सिता छामेपछि पाक्यो पाकेन थाहा पाउँछौँ। हामीले 2 अरब 3 अरब ललिता घिमिरेको वाचनबाट उहाँको प्रतिभा थाहा पाएका छौँ। उहाँप्रति पनि म हार्दिक बधाई ज्ञापन गर्दछु। प्रत्येक सङ्ग्रामीको गजल दाङमा बसेर सिङ्गो नेपाल जागृत गराउन सक्ने किसिमको प्रस्तुति सहितको गजल वाचन प्रत्येक सङ्ग्रामीको, उहाँलाई पनि म हार्दिक बधाई भन्छु। रूपा थापा, उहाँ नुवाकोटकै प्रतिभा, उहाँले यस क्षेत्रमा रहेर जो काम गरिराख्नु भएको छ साहित्यको क्षेत्रमा, त्यसले भोलिका दिनहरूमा विभिन्न क्षेत्रमा आफ्नो प्रतिभालाई प्रस्तुत गर्न सकोस्, यही शुभेच्छा व्यक्त गर्दछु। स्रष्टा सम्मानका बारेमा मैले यति मात्रै बोलेँ। अब म बाल कविताका पुरस्कृत प्रतिभाहरू यहाँ हामीले आज सम्मान गऱ्यौँ, यहाँ आज हामीले प्राप्त गऱ्यौँ उहाँहरूलाई। सुबिन रिमाल जो यस क्षेत्रकै हुनुहुन्छ र उहाँको बाल कविता, छन्द कविता हरेक कुरामा उहाँको सशक्तता मैले देखिरहेको छु, म उहाँको विषयमा परिचित छु। त्यसैले पनि उहाँको प्रतिभालाई आज हामी सलाम गर्छौँ। आशा पण्डितको पनि आज हामीले रचना सुन्न पायौँ। विमल रसाइली, उहाँको मुक्त छन्दको तर आन्तरिक सङ्गीत चेत भएको यति शक्तिशाली, यति विचार प्रधान रचना हामीले यहाँ सुन्न पायौँ। अनुज्ञा नेपाल, विभूति अधिकारी, अहिलेको बाल पुस्तामा हिजो अस्तिको दिन मात्रै म काठमाडौँमा एउटा कार्यक्रममा थिएँ। यो लकडाउनको अवधिमा दुईटा अन्तर्राष्ट्रिय रूपका बाल प्रतियोगिताहरू भए। एउटा साहित्य सुधार नेपाल र छोर्तेन मासिकले गरेको थियो, त्यो चाहिँ अगाडि नै बुद्ध जयन्तीका अवसरमा गरेको कार्यक्रम थियो। त्यो कार्यक्रममा प्रथम अनुज्ञा, द्वितीय विभूति, अनि त्यसपछि केही महिनापछि साहित्य सङ्गम नुवाकोटले गरेको यो प्रतियोगितामा प्रथम विभूति, द्वितीय अनुज्ञा, यिनै व्यक्तिहरू। अनि फेरि मैले हेरेँ यो राष्ट्रिय प्रतिनिधित्व कसरी भयो त भन्दा अनुज्ञा झापाबाट प्रतिनिधित्व गर्ने अनि विभूति चाहिँ धनगढीबाट प्रतिनिधित्व गर्ने, प्रदेश नम्बर 1 र सुदूरपश्चिम जोडिसकेपछि देशलाई नै जोड्ने कुरा चाहिँ नुवाकोटले गरेछ, यहाँ नुवाकोटले गरेछ। यति मात्रै होइन, कस्तो प्रतिभालाई ल्याइयो भन्ने यहाँहरूलाई नपरोस्, म यहाँनिर भन्दैछु। हुन त म यस कार्यक्रममा कुनै निर्णायकको भूमिकामा केही पनि म थिइनँ, तर पनि मैले के थाहा पाइरहेको छु भने विभूति अधिकारीले गएको जेठ महिनादेखि, पोहोरको जेठ महिनादेखि छन्द सिक्न थालेको, साउनदेखि सुरु गरेको, असोजमा एउटा खण्डकाव्य पुरा गरेर त्यो कृति प्रकाशन भइसकेको छ। अद्भुत इन्द्रेणी नामक खण्डकाव्य प्रकाशन भइसकेको छ। यहाँ प्रभा भट्टराई हुनुहुन्छ, उहाँले पनि त्यसमा शुभकामना मन्तव्य भूमिका लेख्नु भएको छ। यति शक्तिशाली छन्द कविता लेख्न सक्ने प्रतिभा विभूति अधिकारी। अनुज्ञा नेपालको कृति प्रेसमा गइसकेको छ, उज्यालोको खोजी केही समय 15 दिनभित्रैमा आउँदैछ। भनेपछि यस्ता प्रतिभाहरूलाई सम्मानित गर्न पाएछ यो साहित्य संगम नुवाकोटले। त्यसैले ठाउँमा बिरुवा रोपिसकेपछि त्यो पक्कै पनि भोलि फल्छ फुल्छ, यो कुरामा हामी आश्वस्त छौँ, विश्वस्त छौँ। त्यसैले पनि संस्था गौरवान्वित हुने दिन हो भन्ने मलाई लाग्छ। उहाँहरूको बारेमा मैले यति मात्रै भने र अघि यदु गौतमले अलिकति सङ्केत गर्नुभयो, हाम्रो दायित्व के हो त स्रष्टाहरूको भन्दा, स्रष्टाको दायित्व अहिले विश्वभर नै भन्ने गरिन्छ, दुईजना मान्छेले नयाँ पुस्तामा अथवा मान्छेमा, मानव जातिमा निराशा सम्प्रेषण गर्नु हुँदैन। त्यो एउटा लेखक हो, अर्को एउटा शिक्षक हो। लेखक र शिक्षकले चाहिँ कहिल्यै पनि निराशाको बाटो देखाउनु हुँदैन। शिक्षकले निराशाको बाटो देखायो भने आगामी पुस्ता पूर्ण निराश हुन्छ। लेखकले निराशाको बाटो देखायो भने विश्व सबै निराशावादी हुन्छ। त्यसैले यी दुईटाले चाहिँ यो जिन्दगी बेकार छ, धरती बेकार छ, देश सिद्धियो, खत्तम भयो, बर्बाद भयो, अब त केही पनि बाँकी नै रहेन, बाँच्नभन्दा मर्नु बेस छ भन्ने खाले कुरा लेख्ने अधिकार साहित्यकारलाई दिइनु हुँदैन। साहित्यकारले भनेको सुतेकालाई उठाउने हो, उठेकालाई हिँडाउने हो, हिँडेकालाई दौडाउने हो, दौडेकालाई उडाउने हो। त्यो शक्ति साहित्यमा, कवितामा आयो भने बल्ल केही न केही परिवर्तन हुन सक्छ। त्यसैले हामीले के हेर्ने भन्दा व्यक्ति हेर्ने होइन। आज यहाँ जति सम्मानित गरियो नि, प्रभा भट्टराईलाई सम्मानित गरेको भनेको उहाँ क्याम्पसमा पढाउनुहुन्छ अथवा तनहुँमा जन्मिनुभयो, अहिले काठमाडौँमा बस्नुहुन्छ, एकदम उज्यालो अनुहार छ भनेर उहाँलाई सम्मानित गरेको होइन। बिन्दु दाहाल सुदूरपश्चिमबाट ल्याएर 6 फिटभन्दा अग्लो मान्छे, यति अग्लो मान्छेलाई त सम्मान गर्नुपर्छ भनेर गरेको होइन। उहाँहरूलाई सम्मान गरेको भनेको उहाँहरूले दिएको सन्देशले, उहाँहरूले छरेको चेतनाले गर्दाखेरि उहाँहरूलाई सम्मानित गरिएको। त्यसैले हामीले त्यो व्यक्ति के हो होइन, व्यक्ति कस्तो होइन, आखिरी हामी एउटा पालामा बत्ती बाल्छौँ, त्यो पाला माटाको पनि हुनसक्छ, त्यो पाला सुनको पनि हुनसक्छ। सुनको होस् कि माटाको होस् हामीलाई के मतलब, बल्ने प्रकाश चाहिँ कस्तो छ त्यो चाहिँ हेर्ने हो हामीले। बल्ने प्रकाशको चाहिँ महत्त्व हुने गर्छ। त्यस कारणले बल्ने प्रकाशलाई हामीले सम्बोधन गर्ने हो, सम्मान गर्ने हो। अनि हामी हरेक कुरामा भन्ने गर्छौँ, त्यसको मर्मलाई नबुझेर बाह्य रूपमा हामी भन्ने गर्छौँ। कोही मान्छे अत्यन्तै मोटो देखियो भने ओहो यसले त साह्रै धेरै खाएछ अनि मोटाएछ भन्ने गर्छौँ। कोही पनि मान्छे खाएर मोटाउँदैन। अनि कसैले पैसा टन्नै कमायो भने ओहो यसले त साह्रै धेरै कमाएछ र धनी भएछ भन्छौँ। कमाएर धनी हुँदैन मान्छे, खाएर धनी हुँदैन, खाएर मोटाउँदैन, पचाएर मात्रै मोटाउँछ। अनि कमाएर धनी हुँदैन, बचाएर मात्रै धनी हुन्छ। अनि साह्रै धेरै पढेछ भन्छौँ हामी, पढेर कोही पनि ज्ञानी हुँदैन। पढेको कुरालाई आत्मसात गरेको छ भने मात्रै मान्छे ज्ञानी हुन्छ। त्यस कारणले हामीले हेर्ने भनेको बाह्य पक्षबाट होइन, आन्तरिक पक्षबाट हो। त्यो आन्तरिक शक्ति निर्माण गर्ने कुरा चाहिँ सिर्जनामा दिइएको सन्देशको पाटो हो, जसलाई अघि यदु गौतमले सङ्केत गर्नुभएको छ। हामी सर्जकहरूको भूमिका अब सिद्धियो, अब सिद्धियो होइन, अब सुरु भयो हाम्रो यात्रा। किनभने जहिल्यै पनि म धेरै स्रष्टाहरू निराश भएको देख्छु कि खोइ तपाईँ के गर्नुहुन्छ भनौँ, खोइ अर्थ गर्न सकिएन, यसो लेख्न थालियो। के हो अर्थ भनेको, के हुनुपर्थ्यो हामीले? अनि के गर्नुहुन्छ भने खोइ अर्थ गर्न सकिएन, पढाउन थालेँ। के हो त्यो अर्थ भनेको? मैले नबुझेको अर्थको खोजीमा छु अहिले म। के म नेता हुन सकिनँ भनेको हो? नेता भएर मैले भ्रष्टाचार गर्नुपर्ने थियो, गलत काम गर्नुपर्ने थियो? सही बाटोमा लाग्ने मान्छेले हामी किन निराश हुने? हामी निराश हुनै पर्दैन। नेता हुनेले के गर्छ त? अथवा राजनीति गर्नेले के गर्छ? भोलि मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, राष्ट्रपति बन्ने होइन। हिजो अस्तिका राष्ट्रपति रामवरण यादव भूतपूर्व भइसक्नुभयो त। अनि हिजो अस्तिका प्रधानमन्त्री शेरबहादुर देउवा त भूतपूर्व भइसक्नुभयो त।
अनि 206 वर्ष अगाडिका भानुभक्त भूतपूर्व कवि कहिले हुनुहुन्न भने हामीले जहिले वर्तमानको यात्रामा हिँड्ने भयो त, मरेर गए पनि बाँचिरहने मान्छे चाहिँ यही स्रष्टा हो। हिजो अस्ति एकजना एउटा कार्यक्रममा एकजना नेताज्यूले होइन अन्तिम जीवनको अन्तिम चरणमा भए पनि एउटा चाहिँ किताब लेखेरै जान्छु भनेर भन्नुभयो। मलाई साह्रै खुसी लाग्यो। लोभ त रहेछ नि त साहित्यकार हुने, लोभ त रहेछ नि त। त्यसैले हामी सही बाटामा छौँ, सही कर्ममा छौँ, निराश नहौँ। आजको भोलि प्राप्ति हुँदैन, खोइ 3 वर्ष भयो लागेको केही पनि भएन, मदन पुरस्कार पनि पाइँदैन, केही पनि हुँदैन, बेकार रहेछ यो। निराश नहौँ। हाम्रो कर्म भनेको सत्मार्गमा लागिरहने हो। युगले एक दिन पक्कै पनि मूल्याङ्कन गर्नेछ र यहाँहरू सबैप्रति म नमन गर्दछु। र अहिले म नेपाल प्रज्ञा प्रतिष्ठानमा भएको कारणले गर्दाखेरि यहाँहरूका यति सुन्दर सिर्जनाहरू नेपाल प्रज्ञा प्रतिष्ठानले पाउन सक्यो यदि भने हाम्रा त्यहाँबाट 12वटा पत्रिका निस्किन्छन्। ती 12वटा पत्रिकामा विभिन्न विधाका पत्रिकाहरू छन्। मैले यहाँ एउटा बाल प्रज्ञा बोकेर पनि आएको छु। यो मेरै विभागले, म बाल साहित्य विभाग पनि हेर्छु। अनि मैले अघि पूर्ण साहुजीको बाल गजल पनि सुने। यसमा बाल गजलहरू पनि प्रकाशन हुन्छन्, ठुलाले लेखेका बाल रचना पनि प्रकाशन हुन्छन्, सानाले लेखेका आफ्ना रचना पनि प्रकाशन हुन्छन्। कविता लेख्नेहरूले कविता पत्रिका छ, गजल लेख्नेहरूका लागि पनि कविता पत्रिका छ, अनि कथा निबन्धहरू लेख्नेका लागि समकालीन साहित्य छ, अनुवाद गर्नेहरूका लागि रूपान्तरण छ, प्राज्ञिक समालोचना गर्नेहरूका लागि प्रज्ञा छ। हरेक पत्र पत्रिकाहरू हामी त्यहाँबाट प्रकाशन गर्ने गर्दछौँ। यहाँका सिर्जनाहरू प्राप्त भयो भने नेपाल प्रज्ञा प्रतिष्ठानले सम्मानजनक स्थान दिनेछ। अहिले म त्यहाँ छु, त्यो कारणले गर्दाखेरि पनि यहाँहरूका रचनाहरूबाट हामी नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशनसहित सम्मान गर्ने अवसर पाऊँ, यही शुभेच्छाका साथ अन्त्य गर्दछु आफ्नो भनाइ। र यहाँले अघि भन्दै हुनुहुन्थ्यो रचना भनेर, रचना भन्ने बेला छैन, शुभकामना दिन्छु जम्मा दुईटा पद्यबाट। शुभकामना यो संस्थालाई र उपस्थित सम्पूर्ण सर्जक अथवा श्रोता द्रष्टा सबैका लागि। तिम्रा पाउचले प्रभात पथमा गन्तव्य दासी बनोस्, तिम्रा हात उठे समाउन भने उद्देश्य आफै परोस्। सम्झे मात्र सुकर्म शुद्ध मनले धरती फुलोस् बागमा, आफू मानव भई सबै मनुजमा राखे यही भावना। बाधा बन्धनले कुनै समयमा यात्रा नहोस् दुःखको, ढुङ्गामा पनि फुल्नु पर्छ सहजै जाई जुही लक्ष्यको। वर्षुन फुल हजार कान्ति चरियोस् चोखो बनोस् भावना, भेटी लक्ष्य भविष्य उज्जवल बनोस् मेरो यही कामना। भेटी लक्ष्य भविष्य उज्जवल बनोस् मेरो यही कामना। यही कामना नयाँ वर्ष 2078 को पनि। हवस् त, धन्यवाद।